नमस्कार। आज चाहिँ हामीले यो पेयर अफ स्ट्रेट लाइनको धमाकेदार टपिक लिएर आएको छौँ। यस्तो इम्पोर्टेन्ट टपिक हो। योभन्दा पहिलाको लेक्चरमा हामीले के पढ्यौँ भनेर हैन, दुईटा सेपरेट आउट गर्ने, डिभोर्स गर्ने कुरा पढ्यौँ। अब चाहिँ हामीले के गर्छौँ, प्याचअप गराउँछौँ दुईटा स्ट्रेट लाइनलाई हैन, प्याचअप गराएर एउटा पेयर अफ स्ट्रेट लाइन बनाउँछौँ साथीहरू है। यस्तो टाइपको क्वेसन आज हामीले यो भिडियोमा पढ्नेछौँ हैन है। त्यही भएर यो भिडियो पनि धेरै इम्पोर्टेन्ट हुनेवाला छ हैन। त्यही भएर सबजना हैन ध्यान दिएर हैन यो सुरुदेखि लास्टसम्म तिमीले हेरौ हैन, यो भिडियोमा तिमीलाई धेरै इफेक्टिभ कुरोहरू जानकारी हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट पनि हो यो टपिक हैन। त्यही भएर सबजना राम्रोसँग हेर्नु। अब टाइम वेस्ट नगरिकन हैन हामी चाहिँ डाइरेक्ट चाहिँ टपिकमा जान्छौँ। यस टपिकमा चाहिँ के हुन्छ, दुईटा इक्वेसनलाई कम्बाइन गर्ने काम गर्छ। दुईटा इक्वेसनलाई के गर्ने काम गर्छ, कम्बाइन गर्ने काम गर्छ। अब कसरी कम्बाइन गर्ने त्यो हेरौँ यता। ल, एउटा इक्वेसन यस्तो हुन्छ y equal to m1x, अर्को चाहिँ के हुन्छ y equal to m2x। Sir m2x यो ओरिजिनवाला भयो, केही कन्स्टेन्ट थपिदिए पनि केही फरक पर्नेवाला छैन, कन्स्टेन्ट थपिदिने, त्यसलाई पनि के गर्न सकिन्छ, मर्ज गर्न सकिन्छ, कम्बाइन गर्न सकिन्छ। अब कसरी कम्बाइन गर्ने त्यो हेरौँ न। ल क्वेसन गरौँ। ओके, यहाँ हेरौँ त क्वेसनमा के भनेको छ, सबजना यता हेर। क्वेसनमा भनेको छ के, find the single equation represent. Single भनेको जुन डबल छ नि त्यसलाई के बनाइदिने रे, सिंगल बनाइदिने। जुन डबल छ त्यसलाई के बनाइदिने, सिंगल बनाइदिने। दुईटालाई एक ठाउँमा मर्ज गराएर सिंगल बनाइदिने, अरू केही गर्नु पर्दैन कि। सर मर्ज कसरी गर्ने, अरे मल्टिप्लाई गरिदिने, दुईटैलाई के गरिदिने र दुईटैलाई मल्टिप्लाई गरिदिने। एलएचएस को एलएचएसमा, आरएचएस को आरएचएसमा मल्टिप्लाई गरिदिने, सिंगल बनिहाल्छ। धेरै ठुलो दिमागै लगाउनु पर्ने छैन यसमा। यता हेर न, पहिला दुईटै इक्वेसनलाई के फर्ममा लेख्ने, स्ट्यान्डर्ड फर्म अफ स्ट्रेट लाइनको फर्ममा लेख्ने। सबभन्दा पहिलाको टार्गेट तिम्रो यही हुनुपर्छ। यता हेर अब कसरी लेख्ने, यहाँ हेर त, एउटा 2x equal to y दिएको छ, यसलाई स्ट्यान्डर्ड फर्ममा कसरी लेख्ने, वाइलाई चाहिँ के गर्ने, यता हैन लेफ्ट साइडमा लाग्ने, बल्ल चाहिँ यो स्ट्यान्डर्ड फर्ममा आउँछ। हेर त सल्युसन लेख, स्टेप नम्बर 1 चाहिँ के हुन्छ, स्टेप नम्बर 1 मा हैन यसलाई वाइलाई यता ल्यायो भने के हुन्छ, 2x minus y equal to 0, equation number 1। हेर न, standard form of straight line भएन र अर्को पनि त्यस्तै गर्ने, यो already standard form of straight लाइनमा छ हैन, केही गर्नुपर्छ र पर्दै पर्दैन सर। हेर त यता, x plus y plus 1 equal to 0, equation number 2 हैन। अब यसलाई चाहिँ कम्बाइन गर्नु पर्यो साथीहरू, के गर्नु पर्यो, कम्बाइन गर्नु पर्यो। कम्बाइन गर्नलाई के गर्नुपर्छ मलाई बताउनुहोस् त। के गर्नुपर्छ रे कम्बाइन गर्नलाई, दुईटैलाई मल्टिप्लाई गर्नु। के गरिदिने रे, मल्टिप्लाई गरिदिने, अरू केही गर्नु पर्दैन है। भनेपछि स्टेप यसको सिम्पल छ, पहिला स्ट्यान्डर्ड फर्ममा लेख्ने, त्यसपछि स्टेप नम्बर 2 मा के गर्ने, स्टेप नम्बर 2 मा दुईटैलाई मल्टिप्लाई गर्ने। हेर त, एलएचएस को एलएचएस, एलएचएस को पार्ट त यता छ हैन, एलएचएस को पार्ट यता छ, यो दुईटालाई मल्टिप्लाई गरौँ, 2x minus y हैन multiply x plus y plus 1 equal to 0 into 0 multiply गर न, कति हुन्छ, 0 नै हुन्छ। हुन्छ कि हुँदैन साथीहरू? अब हेर त, मल्टिप्लिकेसन कसरी गर्ने यो मलाई सिकाउनु पर्दैन, त्यही पनि म सिकाउँछु, किनभने मलाई के थाहा तिमीहरूलाई मल्टिप्लाई पनि कतिजनालाई आउँछ कि आउँदैन, धेरैजना कमजोर पनि होला, त्यही भएर तिमीहरू टेन्सन नलिग, म त्यो पनि सिकाउँछु, त्यो नसिकाउने होइन। हेर त यता, सबजना यता हेर न, के गर्नु पर्यो भनेपछि 2x ले यो सबलाई मल्टिप्लाई गर्ने, के गर्नु पर्यो रे, यता हेर 2x into x plus y plus 1 गर्नु पर्यो, हो कि होइन? भन भन, यता माइनस y छ, minus y into x plus y plus 1 गर्नु पर्यो इक्वल टु, यसमा कसैलाई केही प्रब्लम छ? छैन होला साथीहरू। हेर न, यति गर्दाखेरि त भयो नि त।
फर्स्टले पहिला योलाई मल्टिप्लाई गरे, सेकेन्डले यो मल्टिप्लाई गरे। यो त 8 क्लास 9 क्लासदेखि पढेर आएको फर्मुलाहरू हो, यसमा कसैलाई केही कन्फ्युजन हुनु भएन साथीहरू। ल मलाई जतिसम्म लाग्छ बुझ्नुभयो होला। अब चाहिँ के गर्ने, यो 2x ले सबलाई मल्टिप्लाई गर्ने, यो y ले चाहिँ सबलाई मल्टिप्लाई गर्ने। सबभन्दा ठुलो कुरो चाहिँ के हुन्छ, माइनस प्लसको सबभन्दा ठुलो कुरो हुन्छ। माइनस इन्टु माइनस के हुन्छ, प्लस हुन्छ, र प्लस इन्टु माइनस भनेको माइनस, भनेको डिफ्रेन्ट साइन भयो भने त्यो माइनस हुन्छ, सेम साइन भयो भने त्यो चाहिँ के हुन्छ, प्लस हुन्छ मल्टिप्लिकेसनमा। यो कुरो दिमागमा राखिहालौँ। अब यहाँ हेरौँ त साथी हो के हुन्छ, ए यता हेर न, यता हेर त के हुन्छ यो, यहाँ हेर 2x into x कति हुन्छ, पावर मिलेको छ, 2x square भएन, तर यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ, प्लसै हुन्छ। कति भयो त, 2x x square भयो हैन। पावर यता पनि 1 यता पनि 1, दुईटा पावर भएन र सर इन्डिसेसको रुल त लगाएको छु, अरू केही गरेको छ र छैन। अब यता सुन त, यो के हुन्छ, प्लस 2xy हुन्छ। ए हुन्छ कि हुँदैन? त्यसपछि हेर न, प्लस कति हुन्छ, ए 2x हुन्छ, 1ले जतिमा मल्टिप्लाई गरे त्यही हुन्छ हैन। भनेको 2x into 1 भनेको 2x नै भयो। फर्स्ट त भयो, अब सेकेन्डको लागि, अब सेकेन्डमा त माइनस वाइ छ नि त, सबलाई केले मल्टिप्लाई गर्ने, माइनसले, माइनस इन्टु प्लस के भइहाल्छ रे, माइनस भइहाल्छ। अनि एक्स इन्टु वाइ कति हुन्छ, एक्स why लेख्ने है। त्यसपछि माइनस इन्टु प्लस माइनसै हुन्छ, why into y कति भइहाल्छ, वाइ स्क्वायर हैन, माइनस इन्टु प्लस माइनस वाइको why equal to 0 भयो। ए भएन र। अब के गर्ने साथीहरू, ध्यान दिएर सुन है, यसलाई चाहिँ जुन चाहिँ लाइक टर्म छ एक ठाउँमा जोडेर लेखिदिने, अनलाइक टर्महरूलाई जस्ताको त्यस्तै सारिदिनु पर्यो। यता सुन त, यहाँ सुरुवातमा के गर्नु पर्यो रे, सुरुवातमा 2x square हैन, त्यसपछि को टर्म चाहिँ के लेख्ने, हेर त 2xy plus xy minus कति भइहाल्छ रे, ए 2xy plus minus xy कति हुन्छ मलाई बताउ त, ए प्लस xy हुन्छ, हुन्छ कि हुँदैन? त्यसपछि y square वाला टर्म लेख्ने, कति छ y square वाला टर्म, माइनस y square भयो। ए हेर न, अब बाँकी के लेख्ने, प्लस 2x भयो हैन, त्यसपछि कति भयो हेर त, minus y equal to 0, which is required equation of हैन कम्बाइन्ड इक्वेसन हैन। यो चाहिँ required pair of straight line भयो अनि कम्बाइन्ड फर्ममा भयो। ए कुन फर्ममा भयो रे, कम्बाइन्ड फर्ममा भयो, भयो कि भएन है? यो तरिकाले हामीले क्वेसनहरू गर्न सकिन्छ। यदि दुईटा स्ट्रेट लाइनलाई हैन एउटा पेयर अफ स्ट्रेट लाइन बनाउनु छ, मल्टिप्लाई गरिदिने अनि यस्तो फर्ममा लेखिदिने। सर यो यसरी कसरी यो फर्ममा लेख्नु भएको छ, यता हेर न, this is the standard form of second degree equation in x and y, ax square plus 2hxy हैन, त्यसपछि प्लस by square हैन, प्लस 2gx हैन, प्लस 2fy है, प्लस c equal to 0। यस्तो फर्ममा यसलाई लेख्नु पर्यो बनाएर है। फेरि है यो कुरो दिमागमा राख्ने, त्यही भएर यसलाई जस्ताको त्यस्तै मैले नछोड्नुको कारण त्यही हो। हेर न, एक्स स्क्वायर भनेपछि एएक्स स्क्वायरको फर्ममा भएन, एचएक्सवाई एक्सवाई त्यसपछि भयो, त्यसपछि बिवाई स्क्वायर, त्यसपछि 2gx plus यस्तो फर्ममा लेख्यो नि, सी छैन 0 हुन्छ रे, सी छैन भने के हुन्छ, 0 हुन्छ। अब ए अहिले यता हेर त, यो के गर्न सक्छौ, कम्बाइन गर्न सक्छौ। एउटा अझ क्वेसन गरौँ न, बल्ल तिमीहरूले चाहिँ यहाँ हेर त, ए find the equation of straight line which passes through the point 1, 2 हैन, are perpendicular to the straight line हैन। भनेपछि यहाँबाट त पहिला स्ट्रेट लाइनको दुईटा इक्वेसन निकाल्नु पर्यो नि त, पऱ्यो कि परेन साथीहरू? सर मजाले यहाँबाट के गर्नु पर्यो, दुईटा स्ट्रेट लाइनको इक्वेसन निकाल्नु पर्यो। त्यो कसरी निकाल्ने, यो निकाल्न त मैले मजाले सिकाएको छु सबैलाई है। कसरी निकाल्ने रे, स्टेप 1 मा चाहिँ क्वाड्रेटिक इन के बनाउने, एक्स बनाउने हैन, त्यसपछि यसलाई के गर्नु पर्यो हैन, सोल्भ गर्नु पर्यो, त्यहाँबाट दुईटा इक्वेसन। एउटा टेक्निक्स त्यो भयो, अर्को टेक्निक्स यदि यस्तो छ भने यसलाई फर्स्ट इन्टु लास्ट पनि गरेर निकाल्न सकिन्छ है। ल अब जुनसुकै गर्दा पनि हामीले गर्ने त त्यही नै हो। हेर त यो जुन छ नि यसबाट पहिला दुईटा इक्वेसन निकालौँ, अनि दुईटा इक्वेसन जब आइसक्छ बल्ल चाहिँ पर्पेन्डिकुलरको इक्वेसन निकालेर त्यसलाई हामीले कम्बाइन गर्नु। अलिकति घुमाएर जाऊ भनेर भनेको छ। पहिला सम्बन्ध विच्छेद गर, बल्ल चाहिँ फेरि त्यसलाई चाहिँ के गरिदेऊ, प्याचअप गराइदेऊ हैन। वकिल एउटै हुन्छ, वकिलको कामै त्यही हुन्छ, डिभोर्स गराउने र प्याचअप गराउने, त्यही काम म गर्न गइरहेको छु। हेर यहाँ पहिला यसलाई के गर्ने रे, पहिला यसलाई के गर्ने मलाई बताउ त, सम्बन्ध विच्छेद, डिभोर्स गराउन अनि दुईटा इक्वेसन निकालौँ। हेर त स्टेप नम्बर 1 मा के गर्ने रे, यसलाई चाहिँ इक्वेसन लेख, 12x square minus अनि 7y अनि into x minus 12y square equal to 0। Equation 1 भयो कि भएन? मजाले भयो सर हैन। अब यसलाई चाहिँ के गर्ने, कम्पेयरिङ गरिदिने। के गरिदिने स्टेप नम्बर 2 मा मलाई बताउनुहोस् त साथीहरू, कम्पेयरिङ इक्वेसन 1 हैन, इक्वेसन 1 विथ के गर्नु पर्यो रे, ax square plus bx plus c equal to 0 सँग कम्पेयर गरिदिने। एबिसी को भ्यालु कति आउँछ हेर त यहाँ रे, ए को भ्यालु 12 आयो, बी को भ्यालु माइनस 7y आयो, सी को भ्यालु माइनस 12y square आयो। आयो न त एबिसी को भ्यालु आयो कि आएन सर? मजाले आयो, यसमा केही डाउटै छैन, मजाले बुझ्यो होला। अब के गर्ने, स्टेप नम्बर 3। यो स्टेप्सहरू जसले बुझिरहेको छैन सर कहाँबाट स्टेप 1 मा के के आयो भने योभन्दा पहिलाको लेक्चर गएर हेर, त्यसपछि यो तिमीलाई केही लाग्दैन सर यस्तो त गरेको छ नि त हो। अब यहाँ हेर त साथी हो, स्टेप नम्बर 3 मा के गर्ने रे, फर्मुला युज गर्ने। के फर्मुला हो, x equal to minus b plus minus root under b square minus 4ac divide by कति हुन्छ, 2a हुन्छ। ए यति हुन्छ कि हुँदैन? अब मलाई बताउनुहोस् न के हुन्छ, यहाँबाट भ्यालुहरू मात्र पुट गर्ने, अरू चाहिँ केही गर्नु पर्दैन। हेर यहाँ x को x भयो, अब माइनस b भनेको minus minus plus 7y, अरे भएन 7y, अनि त्यसपछि बिचमा प्लस माइनसको plus minus root under b square भनेको हैन माइनस 7y को होल स्क्वायर हैन माइनस 4 इन्टु a भनेको 12 इन्टु b भनेको minus 12y square, okay divide by कति हुन्छ, 2 इन्टु हैन 2a। ल त भ्यालुहरू पुट गरे। अब यो बिचमा रुटमा छ, पर्फेक्ट स्क्वायर बन्नु पर्यो, बनेन भने तिम्रो प्रब्लम गल्ती छ कि तिमीले गरेको गल्ती छ, यो कुरो दिमागमा चाहिँ हुनु पर्यो साथी हो। ल अब चेक गरौँ न छ कि छैन। ए हुनु पर्यो, हुनु पर्यो। यता हेर न, x equal to हैन 7y हैन प्लसको प्लस सते सते 49 हैन 7 7 जा 49 y square भएन, root under 49 y square minus minus plus हो कि होइन, 49 y square, okay minus minus plus हैन 12 इन्टु 12 कति हुन्छ, 144, 144 इन्टु 4 गरौँ त रे, 144 इन्टु 4 गरौँ त कति हुन्छ, 4 चौका 16 हैन र, अनि 4 चौका 16 1 17 अनि 4 1 5, 576 आएन र, यो कति भयो 576 y square divide by कति भयो, 12 दुना 24 भएन र। ल अब यहाँ हेर न रे, 49 प्लस 576 6 छुटेछ है, ओके यहाँ 6 छुटेछ है। ल अलि राम्रोसँग लेखौँ यहाँ 576 y square. ल यो 625 y square आउँछ कि आउँदैन? अब त यो पर्फेक्ट स्क्वायर आएन र, आयो सर, मजाले आयो। यसलाई अलि मेटाइदेऊ हैन। हेर यक्स इक्वल टु कति भयो रे, 7y plus minus हैन कति हुन्छ, 25 वाइ स्क्वायर भनेको 25 वाइ बाहिर आएन र 625 भनेको 25 को होल स्क्वायर होइन र? ए सर मजाले हो, होल स्क्वायर बाहिर आएन र? रे पर्फेक्ट स्क्वायर भएन र यो? अनि बाहिर कति आउँछ? 25। रे कति आउँछ? 25 वाइ डिभाइड बाई कति भयो? 24 भयो। अब के गर्ने रे? अब एकचोटि प्लस साइन लिने, एकचोटि के लिने? माइनस साइन लिने, अनि हामीले सोल्भ गर्ने। ल साथीहरू, केही गर्नु पर्दैन, एकचोटि प्लस साइन लिगौँ। ओके, टेकिङ के गर? टेकिङ पोजिटिभ साइन है, पोजिटिभ साइन कति आउँछ मलाई बताउनुहोस् त। X equal to 7y plus 25y divide by 24। ल यसलाई सोल्भ गरौँ, कति हुन्छ? 7 अनि 25, यो चाहिँ 25 हो, अलि 25 जस्तो नदेखिएको छ, तिमीहरूलाई गाह्रो पर्न सक्छ, म 25 बनाइदिन्छु, 25 वाइ है। 7 5 12, 32 वाइ भएन र? ए यहाँ कति लेख्न सक्छौ? यक्स इक्वल टु होइन 32 वाइ डिभाइड बाई 24 होइन। यो 8 चौका 32 काट्यो, 8 तिरी 24 काट्यो। अब क्रस मल्टिप्लाई गरिदेऊ, कति भयो रे? 3y equal 3x equal to कति हुन्छ? 4y होइन। यसलाई यता लग्यो भने कति आयो? 3x minus 4y equal to 0। ए एउटा इक्वेसन आयो, मजाले आयो सर। अर्को इक्वेसन के लिँदा आउँछ त? टेकिङ नेगेटिभ साइन। के गर्ने रे? Taking negative sign, negative sign है। हेरिहाल, टेकिङ के गर्ने? नेगेटिभ साइन गर्ने। कति आउँछ? X equal to 7y minus 25y minus यो 25, अलि मिलाएर लेखौँ, 25 वाइ होइन डिभाइड बाई 24। अरे घटाउन कति हुन्छ? 25बाट 7 घटाउ, 18 हुन्छ कि हुँदैन सर? मजाले हुन्छ। ए यक्स इक्वल टु माइनस 18 y divide by 24 कति हुन्छ रे? ए यता सुन न होइन, कतिले काटिन्छ? कतिले काटिन्छ होला मलाई बताउ त। 8 तिरी 24 होइन, अनि 6 तिरी 18, अनि त्यसपछि अर्को पनि काटिन्छ, 6 तिरी 18, 8 तिरी 24 होइन, 8 अनि 4, 4ले फेरि काटिन्छ, 6ले जान्छ, 6 तिरी 18, 6 चौका 24। अब यो 4 यक्स त यता 4 x equal to minus 3y, यो भनेको कति आयो त? 4 x plus 3y equal to 0। हेर दुईटा इक्वेसन आयो हैन, दुईटा इक्वेसन आयो कि आएन? यो दुईटा इक्वेसन पहिला हामीले सम्बन्ध विच्छेद गरेर निकालियो। सुरुमा के गर्यो रे? ए ध्यान दिएर हेर है, सम्बन्ध विच्छेद गरेर दुईटा इक्वेसन निकालियो। मलाई बताउनुहोस्, हेलो, ए सम्बन्ध विच्छेद गरेर मैले दुईटा इक्वेसन निकालेर देखाइदिएँ कि देखाएन? सर मजाले देखाउनु भयो। अब यो दुईटा इक्वेसनलाई परपेन्डिकुलरको इक्वेसन निकालौँ। कुन पोइन्ट पास भएर त? 1, 2। पासेस पोइन्ट चाहिँ के छ? 1, 2 र परपेन्डिकुलरको इक्वेसन निकालौँ अनि बल्ल त्यसलाई कम्बाइन इक्वेसन निकाल्नु पर्यो। This is equation कति त? ए यो इक्वेसन कति कति भयो? एउटालाई 2 मान, एउटालाई के मान? 3 मान, हुन्छ। ल ओके डन। एउटा इक्वेसन 2 भयो, एउटा इक्वेसन 3 भयो। अब गर्ने चाहिँ के त? ए यसको परपेन्डिकुलरको इक्वेसन हैन, पासेस पोइन्ट कति छ? 1, 2। Passes point x1, y1 भनेको कति छ? 1, 2 दिएको छ। ए कति दिएको छ? 1, 2 भनेको equation of perpendicular to equation 1, equation 2 and equation of perpendicular to equation 3 दुईटै निकालौँ है। दुईटैलाई हामीले साइड वाइज निकालौँ है। यतातिर एउटा चाहिँ 2 को लागि परपेन्डिकुलर लेखौँ, यता चाहिँ 3 को लागि परपेन्डिकुलरको इक्वेसन लेख्ने है। लेख त, द के लेख? The equation of हैन परपेन्डिकुलर इक्वेसन 2 हैन कति हुन्छ? अरे कोएफिसिएन्ट इन्टरचेन्ज भनेको 4x हैन माइनस छ भने plus 3y plus k equal to 0।
यो चाहिँ के भयो रे? ए यो के भयो मलाई बताउनुहोस् त। यो चाहिँ पर्पेन्डिकुलरको, यसलाई इक्वेसन के मानौँ? 4 मानौँ है। अनि त्यसपछि यता हेरौँ, ए यताको लेखौँ है, the equation of perpendicular, हेर ध्यान दिएर हेर है, equation of perpendicular to equation 3 हैन, इक्वेसन 3 सँग कति कोफिसिएन्ट इन्टरचेन्ज भनेको 3x plus छ minus 4y plus k equal to 0। अनि पासेस पोइन्ट कति कति दिएको छ र 1, 2 दिएको छैन र यसलाई चाहिँ अब के को भ्यालु निकाल्ने भनेपछि पर्पेन्डिकुलरको इक्वेसन त आइहाल्छ, बल्ल कम्बाइन गर्नु पर्यो है। ए यता सुन त, के को भ्यालु अब निकाल्नु पर्यो है। पुट के गर्ने हैन, when x equal to 1 हैन, y equal to 2 गरौँ त कति हुन्छ। यहाँ पनि when x equal to हैन 1 y equal to 2, जुन पोइन्ट जुन दिएको छ नि 1, 2, x र y को भ्यालु हो भने दिमागमा राख्ने। अब के हुन्छ यहाँ र त कति गर्ने, 4 into 1 plus 3 into 2 plus k equal to 0। के को भ्यालु कति आइहाल्यो मलाई बताऊ। यहाँ के को भ्यालु 3 दुना 6 4 10 भनेपछि माइनस 10 आयो। यता के को भ्यालु कति आउँछ हेर त, 3 इन्टु 1 हैन minus 4 into 2 plus k equal to 0। यता के को भ्यालु कति आउँछ, 4 दुना 8 माइनस 3 5 माइनस 5 उता गयो भने प्लस 5। हेर त दुईटैबाट के को भ्यालु हामीले निकाल्यो नि। अब के को भ्यालु माथिको इक्वेसनमा पुट गरिदेऊ। This is the required perpendicular equation. But यो पर्पेन्डिकुलर इक्वेसनलाई फेरि कम्बाइन गर्नु पर्यो। मैले के भनेको, पहिला डिभोर्स गराऊ फेरि चाहिँ के गराउ त प्याचअप गराउ, त्यही कुरो त गरिरहेको छु नि। पहिला डिभोर्स गराए, दुईटा इक्वेसन निकाले, अनि त्यसपछि पर्पेन्डिकुलरको इक्वेसन निकाले, फेरि प्याचअप गराइदिए। यही काम त हो नि त हाम्रो हैन, योभन्दा धेरै काम छैन। ल अब यहाँ हेर त यो कति हुन्छ साथी हो हैन, 4x plus 3y minus 10 equal to 0, यो एउटा इक्वेसन भयो। हेर हेरिहाल, this is equation number 6 है। त्यसपछि यताको इक्वेसन कति भयो, 3x minus 4y plus 5 equal to 0, equation number 7 है। यो दुईटा इक्वेसनलाई अब के बनाउनु पर्यो, प्याचअप गराइदिनु पर्यो। के गराइदिनु पर्यो रे, प्याचअप गराउनु पर्यो। अनि this is the required equation of perpendicular आइहाल्छ। यो तरिकाले हैन, यो टेक्निक्सले हैन यो क्वेसन चाहिँ सोल्भ गर्नुपर्छ। ल यसलाई कम्बाइन गरौँ न साथी हो। ए कम्बाइन्ड इक्वेसन लेखौँ, के लेखौँ, combined equation of perpendicular, combined equation of perpendicular from point कति त 1, 2, कति रे 1, 2 र 1, 2 बाट दुईटैलाई कम्बाइन गर्दो भइहाल्यो रे। कम्बाइन गर्नलाई केही गाह्रो छैन। 3x plus sorry 4x plus 3y minus 10 into multiply त गरिदिने हो हैन र, मल्टिप्लाई त गरिदिने हो, हो कि होइन, इक्वल टु 0। ल मल्टिप्लाई गरौँ कति हुन्छ हेर त, मल्टिप्लाई गरौँ त साथी हो। पहिला 4x ले सबमा मल्टिप्लाई गरिदिउँ, 4x into कति भयो 3y minus 4y होइन, सरी 3x हुन्छ, ए कति हुन्छ 3x हुन्छ है, 3x minus 4y plus 5 हैन। ल यताको हेर, एउटाले मल्टिप्लाई, अब 3y ले पनि सबलाई मल्टिप्लाई गर, प्लस 3y into कति हुन्छ 3x minus 4y plus 5, okay. ल त्यसपछि माइनस 10 ले पनि सबलाई गर, minus 10 into 3x minus 4y plus 5 equal to 0, ए भएन र। ल अब यता सुन न, मेरो कुरो ध्यान दिएर सुन त। हेलो, अब यसलाई मल्टिप्लाई गरिदेऊ कति भइहाल्छ रे, यता सुन, 4 इन्टु 3 भनेको 12x square भयो साथीहरू, 12x square, okay done. अब के गर्नु पर्यो हैन, 4 चौका 16 है, यक्स why हैन, माइनस किन भयो, माइनस इन्टु प्लस के हुन्छ, माइनस हुन्छ साथीहरू रे, माइनस इन्टु प्लस के हुन्छ, माइनस हुन्छ। अब यहाँ हेर, 4 पञ्चे 20 प्लस 20 हैन एक्स भयो, प्लस 3 तिया 9 एक्स why हैन, माइनस कति भयो त 3 चौका 12 वाइ स्क्वायर हैन, 4 5 तिया 15 हैन, 15 वाइ माइनस 10 तिया 30 एक्स हैन, त्यसपछि प्लस 10 चौका 40 वाइ हैन, माइनस 10 पचे 50 इक्वल टु 0 है। हो, यो तरिकाले मल्टिप्लाई चाहिँ गर्नु पर्यो है। अब जात मिलाएर एक ठाउँमा लेख्देऊ, हाम्रो एन्सर आइहाल्यो। हेर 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 फटाफट, अब यता हेर भइसक्यो है। ए 12 एक्स स्क्वायर सुरुमा लेख्नु भयो, त्यसपछि एक्स why वाला टर्म यहाँ एउटा छ, अर्को ठाउँमा यहाँ छ। ल यो minus 16 xy plus 7 9 y xy कति हुन्छ? माइनस 7 xy रे भएन र। अनि त्यसपछि हैन अर्को के गर्ने, अर्को हेर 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 कहाँ कहाँ छ रे, अर्को कहाँ छ, यो चाहिँ 12 वाइ स्क्वायर भनेपछि माइनस 12 वाइ स्क्वायर भयो। त्यसपछि के गर्ने, अर्को हेर अर्को हेर हेर फटाफट, प्लस 20 एक्स माइनस 30 एक्स कति भयो त माइनस 10 एक्स भयो रे। अनि त्यसपछि के गर्न सकिन्छ हैन, के गर्न सकिन्छ रे हैन, 9 एक्स why यो त भयो वाइ स्क्वायर, why वाला टर्म हेर त, वाइ वाला यता छैन, यता छैन, यहाँ 15 वाइ हैन प्लस 40 वाइ कति हुन्छ 55 प्लस 55 वाइ भयो, भयो कि भएन हैन। त्यसपछि कति गर्न सकिन्छ हैन, minus 50 minus 50 0, which is required equation of pair of line perpendicular हो। यो तरिकाले हैन हामीले इक्वेसन निकाल्न सक्छौँ हैन 1, 2 पोइन्टबाट हैन। अनि यसरी नै हामीले ओरिजिनबाट पनि निकाल्न सकिन्छ भन्ने कुरो हैन। एउटा अझ क्वेसन है, बल्ल चाहिँ हामीलाई क्ल्यारिटी आउँछ। एउटा अझ क्वेसन हेरौँ त, यहाँ हेरौँ साथीहरू, find the equation of straight line through the origin and right angle to the कति त x square minus right angle हैन। राइट एंगल भनेको पर्पेन्डिकुलर हो कि होइन, ओरिजिन भनेको पोइन्ट दिएको छ भनेपछि यसलाई तिमीले के गर्नु पर्यो, सोल्भ गर्नु पर्यो हैन। ए साथीहरू यसलाई म सिम्पल टेक्निकले सोल्भ गरिदिन्छु, फर्स्ट इन्टु लास्ट गरेर, सजिलो छ, गाह्रो छैन, त्यही भएर गरिदिरहेको छु। हेर त सुरुमा यसलाई के गर्ने त x square minus 5xy plus 4y square, यदि यस्तो छ भने तिमीले सक्छौ भने हैन त्यसलाई चाहिँ फर्स्ट इन्टु लास्ट गर, कति हुन्छ फर्स्ट इन्टु लास्ट गर्दाखेरि 4y square हुन्छ भने एक्स स्क्वायर माइनस हैन यक्स why हैन minus 4xy plus 4y square equal to 0 भयो। एउटा यो टेक्निकले पनि म गरिदिरहेको छु। अब दुईटा दुईटा कमन आउँछ कि आउँदैन? सर मजाले दुईटा दुईटा कमन आउँछ। कति भयो यहाँ हेर त, ए यक्स कमन निकाल, यक्स माइनस why भयो, माइनस 4y common निकाल, एक्स माइनस why भयो इक्वल टु 0। यहाँबाट तिम्रो दुईटा इक्वेसन आइहाल्यो नि त। ए एउटा यक्स माइनस why, एउटा x minus 4y equal to 0। ए भयो कि भएन है? अब ए यहाँ हामीले के गर्न सक्छौँ, आइदर गर्न सक्छौँ x minus y equal to 0 equation number 2 हैन, वा 1 लेख 1। त्यसपछि के गर्न सकिन्छ हैन, x minus 4y equal to 0 equation number 2। दुईटा स्ट्रेट लाइनको इक्वेसन मैले डिभोर्स गराएर ल्याएको। अब पर्पेन्डिकुलर थ्रु the origin निकाल्नु पर्यो। ओरिजिनबाट पर्पेन्डिकुलर छ भने के को भ्यालु जहिले पनि 0 हुन्छ। ए ओरिजिनबाट यदि पर्पेन्डिकुलर छ भने के को भ्यालु जहिले पनि कति हुन्छ साथीहरू, 0 हुन्छ। ल साथीहरू यता सुन, अब यता सुन मेरो कुरो ध्यान दिएर हैन। पर्पेन्डिकुलर लेख त यहाँ, the equation of perpendicular to 0, 0 to the equation 1 1 कति भइहाल्छ ठ्याक्कै हैन, कोएफिसिएन्ट इन्टरचेन्ज हुन्छ। के हुन्छ अरे कोएफिसिएन्ट इन्टरचेन्ज भनेपछि माइनस why हैन, त्यसपछि कति हुन्छ हैन, बिचमा यसको कोएफिसिएन्ट सरी 1 छ 1 भयो, बिचमा माइनस छ के हुन्छ? Plus y equal to 0। के को भ्यालु यसमा 0 हुन्छ। यो चाहिँ कति भयो? इक्वेसन नम्बर 3 भयो हैन। सेम तरिकाले हैन के गर्ने त? The equation of ए लेख त, the equation of perpendicular to हैन to origin to the to equation 2 हैन। इक्वेसन 2 बाट गर्यो भने कति भइहाल्छ हेर त, कोएफिसिएन्ट इन्टरचेन्ज 4x minus छ भने प्लस हैन y equal to 0, equation number 4। अब यसलाई कम्बाइन गरिदेऊ हैन, आइहाल्छ इक्वेसन। पहिला सेपरेट आउट गर्यो, अब यसपछि के गरिदिने? कम्बाइन गरिदिने। हेर त, कम्बाइन्ड इक्वेसन कति हुन्छ? Combine equation x plus y into कति गर्ने? 4x plus y equal to 0। अब यसलाई चाहिँ कम्बाइन गरौँ त कति हुन्छ साथीहरू? यसलाई कम्बाइन गरौँ, मल्टिप्लाई गरौँ, x into 4x plus y हैन plus y into 4x plus y equal to 0 भयो। ल मल्टिप्लाई गरौँ, हेर त 4x square हैन प्लस xy हैन plus 4xy plus y square equal to 0। ल यसलाई अब लेखिहाल, कति बन्छ? कति बन्छ साथीहरू? 4x square plus 5xy plus y square equal to 0, which is the required equation. Which is the required equation of pair of line perpendicular to origin वा right angle to the origin. हो यो तरिकाले हैन तिमीहरूले चाहिँ हैन पेयर अफ लाइनलाई पर्पेन्डिकुलर भएर पहिला सेपरेट आउट गर्ने, त्यसपछि फेरि कम्बाइन गरेर निकाल्न सक्छ। ल साथीहरू, आजको लागि यति नै, आजको लेक्चरमा यति नै हैन। यो कम्बाइन्ड इक्वेसन गर्नेवाला हामीले आज पढायौँ। अर्को भिडियोमा योभन्दा धेरै इम्पोर्टेन्ट टपिक लिएर आउँछु, त्यही भएर वेट गर्नुहोला। Thank.